हरिओम नमस्कार। युट्युब च्यानल भविष्य दर्पण हेरेर बसिराख्नुहुने समस्त दर्शक महानुभावहरूलाई म ज्योतिष गुरु आचार्य महेश पौडेलको तर्फबाट राधे राधे नमन छ। दर्शक महानुभावहरू, यहाँहरूको समक्षमा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगर्नुहोला र सेयर भने अवश्य गरिदिनुहोला। विशेष जानकारी त्यो रहेको छ जनै पूर्णिमाको बारेमा, जसलाई श्रावणी पनि भनिने गरिन्छ र 2082 साल श्रावण 24 गतेको दिन चाहिँ जनै पुर्णिमा परेको छ र हरेक वर्ष श्रावण शुक्ल पुर्णिमा अर्थात् जनै पुर्णिमा भनिन्छ, जसलाई श्रावणी पनि भनिन्छ र हामीले मनाउने गर्दछौँ। यो दिन विशेष महत्त्व रहेको छ। आफ्नो जीवनलाई सकारात्मक बनाउने, आफ्नो जीवनमा ऊर्जालाई प्राप्ति गर्ने, सकारात्मक ऊर्जालाई प्राप्ति गर्ने समय रहेको छ श्रावणको शुक्ल पुर्णिमा अर्थात् जनै पुर्णिमा। र जनै पूर्णिमामा विशेष गरेर नवीन यज्ञोपवीत धारण गर्ने महत्त्व छ, जसलाई यज्ञोपवीत अभिमन्त्रित गरिन्छ। नयाँ जनैलाई बनाएर त्यसलाई अभिमन्त्रित गरेर ती यज्ञोपवीत धारण गरेर वर्ष दिन पर्यन्त ती संस्कारित यज्ञोपवीतलाई हामीले धारण गर्ने गर्छौँ। र अर्को महत्त्वपूर्ण कुरा, त्यही दिनमा गुरुजनको हातबाट रक्षासूत्र पनि बाँधिन्छ, किन भन्दा यश कृति बढेर जाओस्। र त्यही दिनलाई रक्षाबन्धन पनि भनिन्छ। आफ्ना दिदी बहिनीहरूले आफ्नो भाइको दीर्घायुको लागि र साथसाथै शारीरिक रक्षाको लागि रक्षासूत्र अर्थात् राखी बाँधिने गरिन्छ र भाइलाई सुन्दर मिठाई अथवा केही परिकारद्वारा खुवाएर प्रसन्न बनाउने, दिदी भाइप्रतिको सम्बन्ध दर्शाउने गरिन्छ। र अर्को महत्त्वपूर्ण कुरा, रक्षा सूत्र किन बाँधिन्छ र जनै पुर्णिमा किन मनाइन्छ, यस विषयलाई लिएर छोटो यहाँहरूको समक्षमा जानकारी दिँदछु। पराकालमा सत्ययुगमा देव र दानवको ठूलो सङ्ग्राम भयो र त्यो सङ्ग्राममा देवताहरू कहिले पनि विजय हुन सकेन। दानवहरू बलशाली हुँदै गए, अझ धेरै बलवान हुँदै गए र देवताहरू सदा सर्वदा बलहीन हुँदै गए र राजा इन्द्रलाई भय हुन लाग्यो, डर लाग्न सुरु भयो र आफ्ना गुरु बृहस्पति समक्ष गएर सबै वृत्तान्त बताए र बृहस्पतिले वेद मन्त्रद्वारा, वेदोक्त मन्त्रद्वारा रक्षसूत्रलाई अभिमन्त्रित गरेर येन बध्यो बली राजा दानविन्दु महाबल तेन त्वं प्रतिबन्धामि रक्षे माचल माचल। सप्त रेखयः प्रतिहिता शरीरे सप्त रक्षन्ति सदमा प्रमादम स्वापमीयुस्तत्र जाग्रतौ असप्न सदौ च देवौ रक्षतोकमुतत्मनः। यी वैदिक मन्त्रले वेदकारिचाहरूले रक्षसूत्रलाई अभिमन्त्रित गरेर देवताहरूको हातमा स्वयं गुरु बृहस्पतिले बाँधिदिनु भयो र ती दिव्य वैदिक मन्त्रद्वारा अभिमन्त्रित गरेको रक्षासूत्र, जसलाई कवच भनिन्छ, यो रक्षासूत्र होइन दर्शक महानुभावहरू, एउटा कवच पनि हो। त्यसलाई बाँधिदिए पश्चात अनि देवताहरू पराजय भएनन्, विजय भए। अर्थात् कति ठुलो तागत छ जसलाई वेदका मन्त्रद्वारा अभिमन्त्रित गरेर बाँधे पश्चात उसको जीवन सकारात्मक हुन्छ, उसलाई यश, कृति, विजय, वैभवता सबै प्राप्ति हुन्छ र गुरु आशीर्वाद प्राप्ति हुन्छ। त्यहीँबाट यो पावन श्रावणी अर्थात् श्रावण शुक्ल पूर्णिमामा विशेष गरेर रक्षासूत्र गुरुजनको हातबाट बाँधिन्छ। र याद गर्नुहोस्, कहिले पनि रक्षासूत्र बाँध्दा फेरि हात रित्तो राख्नु हुँदैन है, याद गर्नुहोला। हातमा या द्रव्य, थोरै अर्थ द्रव्य नभए फुल भए पनि हातमा राख्नुपर्छ। रित्तो हात बाँधेको चाहिँ महत्त्व हुँदैन, ध्यान दिनुहोस्। कतिपय रक्षासूत्र बाँधिँदा हात यसरी सार्नुहुन्छ, हात खाली हुन्छ। थोरै द्रव्य भए पनि, नभए पुष्प भए पनि, केही न केही चिज चाहिँ राख्नु पर्यो र गुरुको हातमा दिनु पर्यो। र गुरुले अभिमन्त्रित गरेर रक्षासूत्र बाँधे पश्चात गुरु दक्षिणा अवश्य दिनुपर्ने हुन्छ। किन भन्दा विदाउट गुरु दक्षिणाको चाहिँ रक्षासूत्र बाँध्यो भने त हाम्रो माथि लागू पनि हुँदैन, किन भन्दा नियम छ। यसरी इन्द्रादि देवताहरूले गुरु बृहस्पतिबाट रक्षासूत्र बाँधे पश्चात गुरु दक्षिणा दिएर प्रणाम गरेर गुरु आशीर्वाद पनि लिएका थिए। त्यही मान्यता अनुसार पनि विशेष रहेको छ र श्रावणी छ, नयाँ यज्ञोपवीत हामी धारण गर्छौँ र यज्ञोपवीत धारण गर्ने पनि प्रचलित रहेको हुनाले वर्ष दिन पर्यन्त धारण गर्ने यज्ञोपवीत श्रावणी शुक्ल पूर्णिमाको दिन चाहिँ अभिमन्त्रित गरेर रुद्राष्टाध्यायी रुद्री आदि गरेर ऋषि तर्पणी, ऋषिहरूलाई तर्पण दिएर ऋषि तर्पणीद्वारा चाहिँ कर्म गरेर चाहिँ यज्ञसूत्र अभिमन्त्रित गरेर धारण गर्छौँ। यज्ञसूत्र धारण गर्नुभन्दा एक दिन पूर्व हामी विशेष मुण्डन आदि गरेर अनि त्यसपछि भने शुद्ध सात्विक अनुष्ठानमा रहे झैँ सात्विकता धारण गरेर अर्को दिन स्नान गरेर तीर्थ स्नान गरेर त्यसपछि श्रावणी यज्ञमा सामेल हुन्छौँ र त्यसपछि यज्ञोपवीत अर्थात् जनैलाई अभिमन्त्रित गरे पश्चात अनि धारण गर्छौँ र पुरानो जनैलाई हामी विसर्जित गर्छौँ। अब पुरानो जनैलाई विसर्जित गर्दा ध्यान दिनुपर्ने हुन्छ। कतिपयले तलबाट निकाल्नुहुन्छ तर माथिबाट निकाल्ने हो, तर विसर्जित गर्दा फेरि गुटमुटाएर चाहिँ कुडामा, फोहोर फाल्ने ठाउँमा अथवा कहीँ फाल्नु चाहिँ हुँदैन, ठुलो ठुलो दोष लाग्छ। सकेसम्म चाहिँ चोखो ठाउँमा, पिपलको फेदमा होइन भने नदीमा अथवा कहीँ विसर्जित गर्नुपर्छ पुरानो यज्ञोपवीतलाई। पुरानो यज्ञोपवीतलाई अपमान गर्यो भने पनि दोष लाग्छ। र नयाँ यज्ञोपवीत धारण गरे पश्चात यज्ञोपवीतम परमं पवित्रम मन्त्र छ। यज्ञोपवीतम परमं पवित्रम प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्रम प्रतिमुञ्च शुभ्रम यज्ञोपवीतम बलमस्तु तेज। यस मन्त्रद्वारा नयाँ यज्ञोपवीत सूत्र धारण गर्ने र साथसाथै भगवान शिवको दर्शन गर्ने, भगवान शिवजीलाई अभिषेक गर्ने र गुरु आशीर्वाद लिने। यसरी चाहिँ यज्ञोपवीत धारण गर्यो भने वर्ष दिन पर्यन्त यश, कृति, शौर्य, ऊर्जा, पराक्रम सबैमा वृद्धि हुन्छ र यज्ञोपवीतमा रहने ती देवताहरू यहाँहरूमाथि कृपा प्रदान गर्छन्। नवीन यज्ञोपवीत धारण गरे पश्चात गायत्री मन्त्रको जप पनि निश्चित, आफूले सुनेका मन्त्रहरू पनि निश्चित रूपमा जप गर्नुपर्ने हुन्छ। सज्जन दर्शक महानुभावहरू, अहिले 24 गतेको दिन रहेको हुनाले यो श्रावणीमा यहाँहरूले विशेष विशेष भगवानको पूजन गर्ने, पीपलको वृक्षको दर्शन गर्ने, पीपलको वृक्षको पूजन गर्न पनि आवश्यक छ। भगवान नारायणको पूजन गर्ने र साथसाथै ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवायको मन्त्र पनि जप गर्नुपर्ने हुन्छ। र हातमा डोरो बान्ने र डोरोलाई सकेसम्म सुरक्षित रूपमा कई महिनासम्म राख्ने र फेरि नयाँ डोरो लगाउँदा फेरि अभिमन्त्रित नै डोरो लगाउने प्रयास चाहिँ गर्नुहोला सकेसम्म। यसरी चाहिँ हातमा बाँधे पश्चात रक्षा हुन्छ। दिदी बहिनीहरूले पनि राखी यही अर्थमा बाँधिदिन्छन् कि भाइको दीर्घायु रहोस्, कामना पूर्ण होस्, स्वस्थ रहुन् र कहिले पनि बाधा विघ्न नआओस्। जसरी चाहिँ इन्द्रको रक्षा भएको थियो, विजय इन्द्रले प्राप्ति गरेका थिए, त्यस्तै प्रकारले दाई भाइको पनि सदा विजय होस् भनेर दिदी बहिनीहरूले हातमा कवच लगाइदिन्छन्, जसद्वारा उसको जीवन मङ्गलमय हुन्छ र तमाम प्रकारका नराम्रा अशुभताहरू नष्ट भएर शुभतामा परिणत हुन्छन्। र दिदीलाई भाइले पनि विशेष दक्षिणा आदि दिएर, केही नवीन वस्त्र आदि दिएर अनि दिदीको पनि आशीर्वाद लिने चलनहरू रहेको हुनाले पनि यो महत्त्वपूर्ण रहेको छ। सज्जन दर्शक महानुभावहरू, यस जनै पुर्णिमा विशेष रहेको हुनाले सबैलाई धेरै धेरै शुभकामना छ यहाँहरूलाई पनि। र यहाँहरूले पनि विशेष यज्ञोपवीत धारण गर्ने, रक्षासूत्र धारण गर्ने र पुरानो यज्ञोपवीतलाई विसर्जित गर्ने, बाहिर नफाल्नुहोला र साथसाथै चोखो निष्ठो अवश्य रहनुहोस् भन्दै यहाँहरूको समक्षबाट बिदा लिन्छु। जय श्री राम।